आरक्षण भन्नासाथ तपाईँको दिमागमा के आउँछ? पक्कै पनि महिलालाई 33%, जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5%, पिछडिएको क्षेत्रलाई 4%। होइन भने बङ्गलादेशमा घटेको घटना। एकातिर नेपालको संविधानले इक्वालिटीको कुरा गर्छ अनि अर्कोतिर त्यही संविधानले दलितलाई 9% को आरक्षण दिएर ब्राह्मण र क्षेत्रीमाथि भेदभाव गरेको छ, महिलालाई 33% दिएर पुरुषमाथि भेदभाव गरेको छ, मधेसीलाई 22% दिएर पहाडीमाथि भेदभाव गरेको छ। खासमा कुरो के हो? आरक्षण कसलाई किन दिने? आरक्षण लिएर हाम्रो समाजमा थरी थरीका मान्छे छन्। कसैले आरक्षण पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्छन् भने कसैले इन्कम बेस हुनुपर्छ भन्छन्। सम्भव छ त? कुल मिलाएर जसले आरक्षण पाएका छन् ती सबै आरक्षणको पक्षमा छन् अनि जसले आरक्षण पाएका छैनन् ती सबै आरक्षणको विपक्षमा छन्। त्योभन्दा नि इम्पोर्टेन्ट कुरा समाजमा आरक्षणको प्रभाव चाहिँ कस्तो परिरहेको छ। यो भिडियोमा ब्राह्मण, क्षेत्री, शूद्र, वैश्यको कहानीको कुरा गर्ने छैनौँ, सिर्फ आरक्षणको कुरा गर्नेछौँ। आरक्षण कसलाई दिने, किन दिने, के को आधारमा दिने, यसको प्रभाव चाहिँ कस्तो परिरहेको छ भन्ने कुरा हामी पर्फेक्टली एक्सप्लेन गर्नेछौँ। सो भिडियो एकदमै इम्पोर्टेन्ट छ, लाइक सब्सक्राइब गरेर पुरा भिडियो हेर्नुहोला। नेपालको पपुलेसन 2,91,64,578 छ, जसमा 48.98% पुरुष छन् भने 51.02% महिला छन्, 13.6% जति दलित छन्, 36% जति जनजाति छन्, 24% जति मधेसी छन्, 2.2% जति अपाङ्ग छन्। यिनै समुदायलाई आरक्षण दिएको छ। पिछडिएको क्षेत्र अन्तर्गत कुन कुन जिल्ला पर्छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। सुरुमै आरक्षण शब्दको अर्थ बुझ्नुभन्दा पहिले लोकतन्त्र शब्दको अर्थ बुझ्न एकदमै जरुरी छ। लोक भनेको जनता हो, तन्त्र भनेको शासन हो, अर्थात् लोकतन्त्र भनेको जनताको शासन हो, जहाँ देशका हर समुदायका, हर वर्गका, हर क्षेत्रका जनताहरूको सरकारमा सहभागिता हुनुपर्दछ। वर्षौंदेखि हेपिँदै, चेपिँदै, शोषित हुँदै पछाडि पर्दै आएको वर्गको पनि सहभागिता सजिलो बनाउन आरक्षण व्यवस्थाको स्थापना गरिएको भन्दा फरक नपर्ला। अब तपाईँ आफै सोच्नु न, एउटा मेयरको चुनाव जित्नलाई करोडौँ पैसा खर्च गर्नुपर्छ। जो समुदाय हजारौँ वर्षदेखि हेपिँदै, चेपिँदै, शोषित हुँदै आएको छ, जसले करोडौँ पैसा देखेको छैन त्यसले करोडौँ पैसा खर्च गर्न सक्छ त? जसले हजारौँ वर्षदेखि किताब, कलम, विद्यालय देखेको छैन त्यसले हजारौँ वर्षदेखि शिक्षा प्रमुख पेसा मान्दै आएका समुदायसँग खुलेआम कम्पिटिसन गर्न सक्छ त? अफकोर्स सक्दैन। अनि अर्को कुरा, हाम्रो समाज भनेको पुरुष प्रधान समाज हो, जहाँ घरदेखि समाजका हर डिसिजन पुरुषहरूले नै लिने गर्छन्। महिलाले प्रायः जस्तो घरको काम गर्ने, परिवारको ख्याल राख्ने। पहिला पहिला त महिलालाई धेरै पढाउने चलन पनि थिएन। छोरा नजन्मेसम्म सन्तान जन्माइराख्थे। कुनै कुनै ठाउँमा अहिले पनि यस्तो छ जहाँ महिलाले घुम्टो ओढेर बस्नुपर्छ। अब ती महिलालाई कसरी अगाडि ल्याउने? नेपालमा 100 भन्दा बढी भाषा, जात, संस्कृतिहरू छन्। तीमध्ये धेरैको अस्तित्व सङ्कटमा पर्न थालिसकेको छ। अब तिनलाई जोगाउनु पर्यो कसरी? यी सबै कुराको मध्यनजर गर्दै आरक्षण प्रणाली लोकतन्त्रको महत्त्वपूर्ण हाँगा हो भन्दा फरक नपर्ला। सामान्य भाषामा आरक्षण भनेको देशमा राजनीतिक, सामाजिक, आर्थिक हिसाबले पछाडि परेको वर्ग अथवा समुदायको प्रतिनिधित्व बढाउन अपनाएको प्रणाली हो। एउटा कुरा, आरक्षणलाई फाइनेन्सियल इक्वालिटीसँग न संविधानले जोडेको छ न हामीले जोड्न मिल्छ। त्यो कसरी म एकैछिनमा भन्छु। कसै कसैले वर्षौँदेखि हेपिँदै, चेपिँदै, शोषित हुँदै आएका वर्गलाई दिएको क्षतिपूर्ति पनि भन्छन्। जसले जे भने पनि आरक्षणलाई एउटा सकारात्मक भेदभावको नजरले हेर्नुपर्छ। अब त्यो कसरी, यो हेर्नुहोस्। जस्तै हस्पिटलमा बिरामीलाई दुई तरिकाले औषधि गरिन्छ। पहिलो जेनरल वार्ड, जहाँ घन्टौँ लाइन बस्नुपर्छ, अनि अर्को इमर्जेन्सी वार्ड, जहाँ इमिडिएटली उपचार सुरु हुन्छ। यो पनि बिरामी बीच गरिएको भेदभाव नै हो, तर हामी महसुस गर्दैनौँ। किन? इमर्जेन्सी बिरामीलाई घन्टौँ लाइन राख्ने हो भने ज्यान पनि जान सक्छ। अब आफ्नै घरको कुरा गरौँ न। जब बुबाले सानो भाइलाई काखी लगाएर तपाईँलाई हिँडाल्नुहुन्छ, तपाईँले ममाथि भेदभाव भयो, मलाई पनि बोक्नु भनेर भन्नुहुन्छ त? हुँदैन नि। किन? त्यो आफ्नो परिवारको कुरा हो। भाइ सानो छ, हिँड्न सक्दैन, अनि तपाईँ हिँड्न सक्नुहुन्छ हो। त्यसै गरी नेपाल एउटा घर हो, हामी नेपाली एक परिवार हौँ। नेपाल सरकार नेपालीको बाबुआमा हुन्। अघि तपाईँको बुबाले गरे जस्तै नेपाल सरकारले पछाडि परेको समुदायको प्रतिनिधित्व बढाउन अगाडि बढेको समुदायमाथि सकारात्मक भेदभाव गरेको कुरा हामी मध्ये धेरैलाई चित्त नै पर्दैन। किन? जब हामी घर बाहिर निस्किन्छौँ तब हामी आफ्नो मात्र सोच्छौँ, जब हामी घरभित्र हुन्छौँ आफूसँगै परिवारको पनि सोच्छौँ। त्यही भएर आफ्नो सोच अनुसार विश्लेषण गर्दै कसैले आरक्षणलाई सपोर्ट गर्छन् अनि कसैले सपोर्ट गर्दैनन्। कोही कोही विद्वानहरूले त दलितभन्दा राम्रो नमान्ने, आरक्षणको फाइदा लिन नछोड्ने भनेर दलितको आरक्षणमाथि प्रश्न नै उठाउँछन्। कुरा जेन्डर इक्वालिटीको गर्ने तर आरक्षण लिन नछोड्ने भनेर महिलामाथि नै व्यङ्ग्य गर्छन्। त्यसै गरी मधेसीमाथि त झन् कुरै नगरौँ। अब कुरा गरौँ छोटकरीमा आरक्षणको हालसम्म प्रभाव कस्तो परेको छ। पर्टिकुलर समुदायलाई आरक्षण दिनु ठुलो कुरा होइन, त्यसको प्रभाव कस्तो परिरहेको छ भन्ने कुरा इम्पोर्टेन्ट हो। 2064 सालदेखि आरक्षणको सुरुवात गरेको थियो। नेपालमा गणतन्त्र आएपछि पहिलो राष्ट्रपति बने मधेसी समुदायबाट रामवरण यादव, दोस्रो राष्ट्रपति बने विद्यादेवी भण्डारी जो महिला हुन्। प्रतिनिधि सभामा 275 जना सांसद मध्ये 91 जना महिला छन्, 16 जना दलित छन्, 19 जना मधेसी छन्, 40 जना जनजाति छन्, खास गरी 116 जना छन्। त्यसै गरी स्थानीय तहदेखि प्रदेशसम्म पनि सबैको उपस्थिति देखिन्छ, जुन राम्रो कुरा हो, तर जति हुनुपर्ने थियो त्यति भने देखिएको थिएन। यदि तपाईँले यही डाटा 2074सँग कम्पेयर गर्नुभयो भने घटेको देखिन्छ। यसो निजामती सेवातिर आँखा लगाउने हो भने लास्ट 19 वर्षमा 24,152 जना समावेशी तर्फबाट निजामती सेवामा नियुक्ति गरिएको थियो। अब यसो डाटा हेर्ने हो भने अहिलेसम्म निजामती सेवामा खास आर्य 63% छन्, मधेसी 15.95, जनजाति 19.55, दलित 1.94%, महिला 26%, मुस्लिम 0.2%। यही डाटालाई पनि तपाईँले हेर्ने हो भने जति कानुनमा तोकिएको छ त्यति भने पुगेको छैन। जस्तै महिलालाई 33% कुरा गरिएको थियो, यहाँ 26% मात्र छ। दलितलाई 9% कुरा गरिएको थियो, यहाँ त 2% पनि पुगेको छैन। मुस्लिमको त्यस्तै छ, जनजातिको त्यस्तै छ, मधेसीको त्यस्तै छ। अनि भिडियो पज गरेर यो डाटा पनि हेर्न सक्नुहुन्छ, जहाँ लास्ट केही वर्षदेखि विभिन्न समुदायको पार्टिसिपेन्टको ट्रेन्ड कस्तो भइरहेछ भनेर थाहा पाउन सक्नुहुन्छ। तपाईँले पक्कै पनि 2064 सालभन्दा अगाडिको निजामती सेवाको डाटा र 2064 सालभन्दा पछिको निजामतीको डाटा एनालाइसिस गर्नुभयो भने पक्कै पनि केही पोजिटिभ भने पाउनुहुन्छ। थोरै भए पनि थुप्रै समुदायका मान्छेहरूको भने सहभागिता बढिरहेको छ। अनि दुःखको कुरा, आर्थिक वर्ष 2079 र 79मा 1616 विज्ञापनहरूमध्ये 46वटा विज्ञापनमा कुनै पनि आवेदन भने परेको थिएन। यसको पछाडिको कारण के होला? सायद उनीहरूले थाहा पाएनन् होलान्, सायद उनीहरूसँग मिनिमम रिक्वायरमेन्ट पनि थिएन होला। हेर्नुहोस् यी पाँचवटा जिल्ला, मनाङ, मुस्ताङ, रसुवा, डोल्पा, म्याग्दीबाट 0.5% मान्छेको मात्र पार्टिसिपेन्ट भएको छ। यो कुरामा हामीले एकदमै फोकस गर्न जरुरी छ। आरक्षण व्यवस्था हुँदा त केही ठाउँ केही समुदायले अझै पनि लाभ लिन सकेका छैनन्, झन् नहुँदा त के हुन्थ्यो? जस्तै अघि भने जस्तै 46 विज्ञापनमा कुनै पनि आवेदन आएन। यी पाँचवटा जिल्लाको 0.5% मात्र पार्टिसिपेसन छ, जुन दुःखको कुरा हो। तपाईँले 2064 साल अघि र 2064 साल पछाडिको डाटा कम्पेयर गर्नुभयो भने बिस्तारै भए पनि पोलिटिकल, सोसियल, इकोनोमिकल्ली प्रोग्रेस देखिन्छ, तर अझै पनि कानुन अनुसार भने भएको छैन। अघि मैले एक्जाम्पल दिइसकेँ। अनि अर्को दुःखको कुरा, अझै पनि डिसिजन मेकिङ ठाउँमा जस्तै सरकारी कार्यालय, मन्त्रीमण्डल, राजनीतिक पार्टी, न्यायाधीश अनि अरू ठाउँमा पनि यी समुदायको उपस्थिति भने देखिँदैन। अब कुरा गरौँ आरक्षण इन्कम बेस कि कास्ट बेस। हेर्नुहोस्, नेपालको संविधानले आरक्षणलाई आर्थिक समानतासँग जोडिएको छैन। आरक्षणको मतलब हो प्रतिनिधित्व, हर समुदायको, हर वर्गको, हर क्षेत्रको। इन्कम बेस भन्नेहरूले सायद नथाहा पाएका होलान्। आर्थिक समानता मेन्टेन गर्नलाई नेपाल सरकारले थुप्रै प्रोग्रामहरू लन्च गरेको छ, जस्तै Poverty Alleviation Fund, Society Security Allowance, Prime Minister Employment Program। केही प्रोग्राम स्क्रिनमा देख्न सक्नुहुन्छ, बाँकी तपाईँ गुगलमा पनि खोज्नुहोला। इन्कम बेस आरक्षण किन नगर्ने? हेर्नुहोस् है, विश्वका थुप्रै देशमा आरक्षणको व्यवस्था छ, जस्तै India, Russia, Pakistan, Bangladesh, America, Canada, Australia, Sri Lanka। बाँकी तपाईँ यो म्यापमा हेर्नुहोला। कुनै पनि देशमा इन्कम बेसको आधारमा आरक्षण भने दिइँदैन। अब यसको इन्कम कम छ, यो गरिब हो भनेर कसरी थाहा पाउने? अफकोर्स त्यही सरकारले दिने एउटा प्रमाणपत्र अथवा सिफारिसबाट। अब तपाईँ आफै सोच्नुहोस् न, नेपाल जस्तो भ्रष्टाचारले सीमा नाघेको देशमा त्यो कागजको टुक्रा बनाउन अप्ठ्यारो छ र? छैन नि। यहाँ त नागरिकता बनाइन्छ, मान्छेलाई नक्कली बनाएर विदेश पठाइन्छ, त्यो कागजको के कुरा गर्नु? अनि अर्को कुरा, कुनै पनि व्यक्तिको इन्कम एकनासो हुँदैन। कहिले ऊ धनी होला, कहिले ऊ गरिब होला, त्यो डाटा ट्र्याक गर्न पनि गाह्रो हुन्छ नि। यदि इन्कम बेस सिस्टम भइहाल्यो भने पनि सबभन्दा ठुलो समस्या के हुन्छ भने जो हुने खाने हुन्छ नि ती सधैँ हुँदै जान्छन्, जो नहुने खाने हुन्छ नि ती सधैँ नहुने जान्छन्। यस्तो हुन्छ कि भन्ने यो एउटा डरलाग्दो कुरा हो। गरिब चाहिँ कुन चाहिँ समुदायमा हुँदैनन्? दलितमा छन्, ब्राह्मणमा छन्, छेत्रीमा छन्, मधेसीमा छन्, जनजातिमा छन्, सबैतिर छन्, सबै क्षेत्रतिर छन्। गरिबीका लागि भने सरकारले थुप्रै प्रोग्रामहरू लन्च गरेको छ, जुन मैले अगाडि भनिसकेँ। फेरि भन्छु, आरक्षण भनेको सबै समुदायको, सबै क्षेत्रको प्रतिनिधित्व बढाउनु हो, न कि इन्डिभिजुअलको कुरा हो। जब प्रतिनिधि बढ्छ तब त्यो समुदायको, त्यो वर्गको, त्यो क्षेत्रको प्रब्लमहरू नोटिस गरिन्छ अनि समाधानको बाटोतिर लागिन्छ। जब त्यो क्षेत्रको प्रतिनिधित्व हुँदैन, त्यो समुदायको प्रब्लमहरू कसले बुझ्ने? दुःखको कुरा, धेरै मान्छेहरूले दलितको आरक्षण लिएर टिप्पणी गरिरहन्छन्। केही डाटाहरू म स्क्रिनमा राखिदिन्छु, पढ्नुहोला। सायद ती मान्छेहरूले हजारौँ वर्षदेखि हेपिँदै चेपिँदै आएको उनीहरूको इतिहास बुझेका छैनन् होलान्। सायद उनीहरूलाई मान्छे नभन्ने यो समाजको कहानी थाहा छैन होला।